सामाजिक, शैक्षिक अनि सांस्कृतिक संगठनका आदरणीय अध्यक्षगण, उपाध्यक्षगण, महासचिवगण, साथै समस्त सदस्य सदस्यगण, सोरेङ जिल्लाका आदरणीय जिल्लापाल श्री धीरज सुवेदीज्यू, सोरेङ जिल्लाका पुलिस अधीक्षक श्री नकुल प्रधानज्यू अनि प्रहरी विभागका समस्त अधिकारीगण, सोरेङ जिल्लाका विभिन्न विभागका विभागीय प्रमुखहरू अनि विभिन्न पदमा कार्यरत सरकारी कर्मचारी वर्ग, सिक्किमका विभिन्न ठाउँहरूबाट आउनुभएका विशेष गरेर लिम्बू समुदायका आदरणीय वरिष्ठजन, बुद्धिजीवी वर्ग, साथै विभिन्न विधाका कलाकारहरू, अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि विभिन्न विद्यालयबाट आउनुभएका अति आदरणीय शिक्षक शिक्षिका वर्ग, विद्यार्थी नानीहरू अनि विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका अति आदरणीय जनसमुदाय अनि यस कार्यक्रमलाई प्रचार प्रसारमा ल्याउनको निम्ति यस कार्यक्रममा आउनुभएका प्रेस अनि मिडियाका सम्पूर्ण साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट सेवारो, टासी दिले, खामरिमो, नमस्कार। सर्वप्रथम सिरिजङ्गा याक्थुङ साक्थिम फुजुम्बो थर्पुका समस्त आयोजक समितिलाई म हृदयबाट नै उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज यो अति नै महत्त्वपूर्ण कार्यक्रम, ऐतिहासिक कार्यक्रममा तपाईहरूले मलाई यसरी निम्तो दिनुभएर मलाई यो सुनौलो अवसर प्रदान गर्नुभएको छ। तपाईहरू सबैजनालाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। आज अति नै महत्त्वपूर्ण दिन हो। प्रत्येक साल 23 अगस्तको दिन सिरिजङ्गा याक्थुङ साक्थिम फुजुम्बो थर्पुको स्थापना दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ र यो मनाएको पनि आज 45 वर्ष पुग्यो। अनि यसरी एउटा समाजले, एउटा संस्थाले, एउटा या कुनै पनि संगठनले 45 45 वर्षसम्म यसरी कार्यक्रमलाई मनाउनु भनेको एउटा इतिहास नै हो। यो कुनै पनि जुनसुकै समाजले यसरी आफ्नो समाजको स्थापना भएको दिनलाई यसरी 45 वर्षसम्म मनाउन सक्दैन, धेरै कठिन पर्छ। तर भए तापनि आज थर्पुमा स्थापित सिरिजङ्गा याक्थुङ साक्थिम फुजुम्बोले आफ्नो जन्म जयन्ती 45 वर्ष मनाउन सक्सेस, यानि उहाँहरू सफल हुनुभएको छ। यसको लागि म हामी बीचमा धेरैजना हुनुहुन्न, जसको आज म है उहाँहरूलाई म आज सम्झिन्छु, किनभने जबदेखि म राजनीतिमा थिएँ, यानि राजनीतिभन्दा अघि म शिक्षकको रूपमा कार्यरत थिएँ या त्योभन्दा अघि म विद्यार्थी पनि थिएँ। त्यसरी सोरेङकै भएकोले गर्दाखेरि जहिले पनि सिरिजङ्गा यानि 23 तारिकको दिन थर्पुमा भव्य कार्यक्रम हुन्छ भन्ने मलाई अघिबाट नै जानकारी भएको कुरा हो। यसरी पहिला विद्यार्थी जीवनदेखि नै शिक्षक हुँदाखेरि पनि अनि त्यसपछि राजनीतिमा प्रवेश गरेपछि पनि विभिन्न कार्यक्रममा म पनि सामेल भएको हो। र आज म ती दुई चार अनुहारहरू जो आज हाम्रो बीचमा हुनुहुन्न, उहाँलाई म सम्झना गर्न चाहन्छु। उहाँहरूको अनुहार, उहाँहरू नभए तापनि उहाँहरूको अनुहार आज मेरो है तपाईँको आँखामा झल्झली आउँछ। जस्तो प्रकारले स्वर्गीय मनबहादुर खेवाज्यू, है, उहाँ जहिले पनि कार्यक्रममा सक्रिय हुनुहुन्थ्यो, जहिले पनि कार्यक्रमको आयोजनामा सक्रिय हुनुहुन्थ्यो। त्यस्तै प्रकारले स्वर्गीय अशर सिंह खेवाज्यू, रिटायर सुबेदारज्यू पनि बडो एक्टिभसँग उहाँले यो कार्यक्रमको आयोजन गर्नुहुन्थ्यो। र उहाँहरू आज है, जसले यो सङ्गठनलाई उहाँले सुरु गर्नुभयो, धेरै सुरुवात कालमा धेरै कठिनाइहरू उहाँहरूले सहनु पर्यो होला, सुरुवात कालमा धेरैवटा भनाइ पनि खानु पर्यो होला, सुरुवात कालमा उहाँहरूले आर्थिक सङ्कट पनि झेल्नु पर्यो होला। तर त्यस्तो कठिनाइहरूबाट पनि उहाँहरू अघि आएर उहाँहरूले एउटा समाजलाई तपाईँहरूको अगाडि चिनाउने काम गर्नुभयो। ती महान विभूतिहरूलाई, ती महान व्यक्तित्वहरूलाई जो हामी माझमा हुनुहुन्न, उहाँहरूलाई म आज यस मञ्चबाट नमन गर्न चाहन्छु, श्रद्धाञ्जली म प्रकट गर्न चाहन्छु। र जो पनि आज हुनुहुन्छ, जीवित हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सङ्गठनले सिरिजङ्गा याक्थुङ साक्थिम फुजुम्बोले खालि यो सङ्गठनको मात्रै, यो आफ्नो समाजको मात्रै, यानि आफ्नो समाजको भवन बनाउनु, यानि आफ्नो समाजको भाँडाकुँडा किन्नु, यानि आफ्नो समाजको मतलब चौकीहरू किन्नु, विभिन्न सामग्री मात्रै किन्ने काम गरेनन् यो समाजले। यो समाजले विशेष गरेर लिम्बू समुदायको संस्कृति, परम्परा, वेशभूषा अनि भाषालाई संरक्षण गर्ने काम पनि गरेको छ। यो कुनै पनि साधारण व्यक्तित्वहरूले गर्नु नसक्ने काम हो। आज तपाईँहरू आज जतिजना पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, तपाईँले छातीमा हात राखेर तपाईँले सोच्नुहोस्, तपाईँले आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो परम्परा, संस्कृति, आफ्नो वेशभूषा अनि भाषालाई संरक्षण गर्नको निम्ति तपाईँले कति योगदान दिनुभएको छ, त्यो तपाईँले सोच्नुहोस्। तर तीन ताकका आजभन्दा 45 वर्षका बुढाहरूले त्यति बेला धेरै समस्याहरू थियो होला, त्यति बेला यहाँनिर बाटो थिएन होला, गाडीको बाटो थिएन होला, जोरथाङ जानु पर्दाखेरि हिँडेर जानु पर्थ्यो होला तीन ताकमा। तर त्यस्तो समयमा पनि त्यति सोच राखेर, त्यति टाढोको सोच राखेर उहाँले यो समाजलाई, यो सिरिजङ्गा लिम्बू सांस्कृतिक समाजलाई गठन गर्नु भनेको उहाँहरूको कतिको सोच थियो, यसबाट हामी प्रमाण पाउँछौँ। त्यसले गर्दाखेरि आजको दिन हामीले ती महान विभूतिहरूलाई, महान बुद्धिजीवीहरू जो हामी माझमा हुनुहुन्न, उहाँहरूलाई सम्झना गर्ने दिन पनि हो। उहाँलाई हामीले भन्नुपर्छ, तपाईँहरूको कारणले गर्दा हामी अझै पनि जीवित छौँ। तपाईँहरूको कारणले गर्दा आज हाम्रो भाषा संरक्षण हुनुमा हामीलाई धेरै टेवा दिएको छ। तपाईँहरूको कारणले गर्दा हाम्रो वेशभूषा संस्कृतिलाई बचाउने काम भइरहेको छ भनेर आज सम्झना गर्नुपर्छ। चाहे तपाईँले आफ्नो समाजको निम्ति योगदान दिन नसकोस्, चाहे तपाईँले आफ्नो जातिको निम्ति योगदान दिन नसकोस्, तर ती विभूतिहरूलाई सम्झिने आजको दिन हो, हामीले नमन गर्नुपर्छ। र आज सिरिजङ्गा लिम्बू सांस्कृतिक समाज यानि सिरिजङ्गा याक्थुङ साक्थिम फुजुम्बोको 45 वर्ष पुगेको एउटा अति नै ऐतिहासिक दिन हो। सँगसँगै आज नै परेको छ कुशे औँसी पनि आज नै हो, अति नै पवित्र दिन हो। अनि आज नै फेरि मोतीराम भट्टको पनि आज नै जन्म जयन्ती हो। अनि आजकै दिन भनिन्छ हामी छोराछोरीले आफ्नो बुबा आमाको मुहार हेर्ने दिन पनि भनिन्छ, अनि उहाँहरूबाट आशीर्वाद लिने दिन पनि भनिन्छ। यानि आज 23 अगस्त 2025 चारवटा चिजले आज जोडेको छ, अति नै ऐतिहासिक दिन हो। अनि यसको निम्ति आजको दिनलाई म सम्झना गर्दै, ती महान विभूतिहरूलाई सम्झना गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण विशेष गरेर लिम्बू जातिका अति वरिष्ठ जनहरूलाई, लिम्बू जातिका बुद्धिजीवीहरूलाई, लिम्बू समुदायबाट आउनुहुने भाइ बहिनीहरूलाई, बुजुर्गहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। आज हामीले सोच्छौँ, कतिले सोच्ने पनि गर्छ होला कि होइन, यो थर्पुमा 23 अगस्तमा त लिम्बू जातिको पर्व हो, सिरिजङ्गाको पर्व, यानि सिरिजङ्गा याक्थुङ सुक्थिम फुजुम्बोको तपाईँको स्थापनाको दिन हो भन्ने पनि गर्छ होला। तर आज सिक्किमे समाज त्यो प्रकारले बनेको छैन। सिक्किमे समाज भनेको सम्पूर्ण सिक्किमे जातिहरू मिलेर बनेको समाज हो। कुनै पनि जातीय पर्वहरूमा हामीले देख्छौँ, हामीले देख्न पाउँछौँ, आज ती पर्वहरू एउटा जातिको पर्व हो भने त्यहाँ सबै सिक्किमे जातिहरू मिलेर हातेमालो गरेर त्यो पर्वलाई हामी मनाउने गर्छौँ। अनि यसै प्रकार हामीले उदाहरण दिउँ, दसैँ तिहार हिन्दू जातिको पर्व हो, तर यो दसैँ तिहारलाई खालि हिन्दू जातिहरूले पनि, हिन्दू समुदायले मात्रै यसलाई मान्दैनौँ। यसलाई सबै भोटिया, लेप्चा, सबै धर्मावलम्बीहरूले यसलाई मान्छ, सम्मान गर्छ। त्यस्तै प्रकारले लोसुङ नामसुङ, लोसुङ भोटिया जाति सिक्किमे भोटियाको लागि मात्रै हो यो पर्व भनेर कहिले पनि सिक्किमेले भन्दैनन्। यो सबै सिक्किमेको हो, सबै नेपाली जातिको पनि हो, लेप्चाको पनि हो, भोटेको पनि हो भनेर हामी मान्छौँ र हामी जहिले पनि सहभागी बन्छौँ। भनेदेखि नामसुङमा पनि यो लेप्चाको मात्रै हो, यहाँ लेप्चा मात्रै जानुपर्छ, अरू जानु हुँदैन भन्ने हाम्रो सोच छैन। हाम्रो सोच भनेको हामी मिलेर सिक्किमे एक भएर हाम्रो नामसुङ पनि मनाउनुपर्छ। यो हाम्रो पनि हो, यो नेपाली जातिको पनि, यो भोटिया जातिको पनि, यो सारा सिक्किमे जातिको पर्व भनेर हामी भन्छौँ भनेदेखि यसरी नै आज सिरिजङ्गा याक्थुङ साक्थिम फुजुम्बो यो जुन चाहिँ स्थापना दिवस पनि यो खालि लिम्बू जातिको मात्रै नभएर समस्त सिक्किमे जातिको पर्व भएर गएको छ। आज यो जति पनि आयोजक समितिमा पनि हाम्रो सबै लिम्बू जाति मात्रै नभएर सबै अरू है अरू विभिन्न जातिका समुदायहरू पनि यहाँ संलग्न भएर उहाँहरूले पनि जिम्मेवारी लिएर, उहाँहरूले पनि काँधमा काँध मिलाएर आज यो कार्यक्रमलाई उहाँले सफल बनाउने काममा आज मात्रै होइन, अघिदेखि नै लागि परेको छ। यो हाम्रो एउटा उदाहरण हो, सिक्किमेको उदाहरण हो। नत्र भने हेर्नुहोस्, आज अरू कतिवटा जग्गाहरूमा आज हेर्नुहोस्, कतिवटा देशमा हेर्नुहोस्, कतिवटा विश्वमा हेर्नुहोस्, आज जातीय दङ्गाहरू हुन्छ, आज जातीय रूपमा झगडाहरू हुन्छ। भनेदेखि आज सिक्किममा आज हामी एक भएर भोटे, लेप्चा, नेपाली, बुद्धिस्ट होस्, हिन्दू होस्, क्रिस्चियन होस्, सबै धर्महरू एक भएर हामी सिक्किमे भएर बाँच्न सिकेको छौँ भनेको यो कुरालाई हामीले सधैँ सधैँभरिलाई हामीले बचाएर राख्नुपर्छ। र विशेष गरेर म तपाईँलाई आज के भन्न चाहन्छु भन्दाखेरि हामी अरूको सुरक्षामा नै हाम्रो आफ्नो पनि सुरक्षा छ भनेर हामीले बुझ्नुपर्छ। मेरो मात्रै सुरक्षा भयो भनेदेखि ठिकै छ भन्नेमा जानु हुँदैन। अरू बाँच्यो भनेदेखि म पनि बाँच्छु भन्ने भावना लिएर हामी चल्नुपर्छ। र आज वर्तमान सरकारले तपाईँहरूको आशीर्वादको कारणले गर्दाखेरि 2019मा तमाम सिक्किमे जनताको आशीर्वाद भरोसाको कारणले गर्दा हामीले सरकार बनाउन सक्षम भयौँ। सिक्किममा 25 वर्षको सरकारलाई हामीले उखेलाएर फ्याँक्यौँ। तपाईँहरूको सहायताले हामीले सत्ताबाट बाहिर गऱ्यौँ अनि नउठ्ने गरेर गऱ्यौँ, फर्किने नफर्किने गरेर हामीले बाहिर पारेका छौँ। अनि तपाईँहरूको आशीर्वाद पाएर सबैभन्दा हामीले गरेको काम, अरू विकासमूलक कामहरू त धेरै भयो, स्कुल धेरै बनियो, कलेजेसहरू धेरै बन्यो, अनि विश्वविद्यालय बन्यो, अनि महाविद्यालय बनिँदैछ, थुप्रो थुप्रो विद्यालयहरू पनि हुँदैछ, थुप्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैछ, प्रत्येक निर्वाचन क्षेत्रको डेभलपमेन्ट हुँदैछ। त्यो अर्को कुरा हो, त्यो तपाईँको निर्माण कार्य हो, तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा हो, पूर्वाधारको है तपाईँको निर्माणको कुरा हो। तर त्योभन्दा सबैभन्दा ठुलो काम हामीले के गर्यौँ भन्दाखेरि सिक्किमे जनतालाई एक जग्गामा ल्याएर, एउटै मालामा ल्याएर हामी उठ्नु सक्षम भएको छ। आज पहिला के थियो? 2019 भन्दा अघि जात जातमा हामी विभाजित भएको थियौँ। भुटियाले बखु लाउँदाखेरि सोच्नु पर्थ्यो, मलाई नेपालीले त केही भन्दैन। नेपालीले दौरा सुरुवाल लाउनु पर्दाखेरि सोच्नु पर्थ्यो, मलाई भोटियाले लेप्चाले त केही भन्दैन भनेर। अनि लेप्चाले गादा लाउँदाखेरि सोच्नु पर्थ्यो, मलाई नेपाली र भोटियाले केही भन्दैन भनेर। यो खालके बीजारोपण भएको थियो तिनताको सरकारमा। त्यो खालके बीजारोपण भएको कारणले गर्दाखेरि जनमानसमा पनि त्यस्तो भावना पैदा हुन थालेको थियो, जात जातमा विभाजन। किनभने तिनताको सरकारको नीति नै थियो विभाजन गर अनि राज गर, divide and rule, divide and rule, विभाजन नीति अपनाएर राज गरेको थियो 25 साल। तर हामी सरकारमा आएर हामीले के गर्यौँ? यो डिभाइड एन्ड रुल होइन, युनाइट एन्ड रुल। पहिला हामी एक हौँ, त्यहाँदेखि सरकार चलाऊ भन्ने हामीले नीति अपनायौँ। त्यहाँदेखि सारा सिक्किमे जति पनि सिक्किमे समुदायहरू छन्, ती समुदायका भाषालाई संरक्षण गर्नको निम्ति, ती समुदायका संस्कृतिलाई संरक्षण गर्नको निम्ति, ती जातिका वेशभूषालाई संरक्षण गर्नको निम्ति, ती जातिका भाषाहरूलाई संरक्षण गर्नको निम्ति हामीले धेरै काम गरेका छौँ। यो आज मैले भनिरहनु पर्दैन, यो तपाईँले अनुभव गर्नु सक्ने कुरा हो, तपाईँले सोच्नु सक्ने कुरा हो, तपाईँहरूको आँखाको अगाडि भएको कुराहरू। आज वर्तमान सरकारले प्रत्येक जातिको भाषा, वेशभूषा, संस्कृतिलाई संरक्षण गर्ने काम गरेको छ। अनि त्यो पनि स्वतन्त्र रूपमा, स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टली उहाँहरूले सोच्न सक्छन् कि मेरो जातीयको संरक्षण कसरी गरौँ, मेरो जातीय वेशभूषालाई कसरी संरक्षण गरौँ, मेरो भाषा साहित्यलाई कसरी संरक्षण गरौँ भन्ने इन्डिपेन्डेन्ट स्वतन्त्र विचार लिएर उहाँहरूले आफ्नो जातीय भित्र काम गर्नु सक्छ। कुनै प्रकारको दोष लाग्दैन अहिले। जस्तो प्रकारले आज यहाँनिर लिम्बू, विशेष गरी यो लिम्बू समुदायको कार्यक्रम हो, यो एउटा लिम्बू सांस्कृतिक समाजको कार्यक्रम भए तापनि है, यो सबै यो समाजले लिम्बू जातिलाई बोकेको छ। लिम्बू जातिको परम्परा, धर्म, संस्कृति अनि वेशभूषा अनि भाषालाई बोकेको छ आज। तर पहिला पहिला के हुन्थ्यो, यो कार्यक्रममा आउनु पर्दाखेरि राजनीतिकरण हुन्थ्यो, राजनीतिकरण। त्यो कार्यक्रममा चाहिँ अरू अपोजिसन बोलाउनु पर्दैन है, बोलाउनु हुँदैन भनेर भनिन्थ्यो। अनि अघिबाट नै आयोजक समितिलाई वार्निङ हुन्थ्यो, त्यो कार्यक्रममा अपोजिसन बोलायो भने म आउँदिनँ भनेर वार्निङ आउँथ्यो। अनि त्यति बेला आयोजक समितिले पनि सोचेर बोलाउनु पर्थ्यो, कसलाई बोलाऊ, कसले कता सघाएको छ कि छैन, यो व्यक्तिलाई बोलाउँदाखेरि मेन्टोगङसँग ठिक छ कि छैन, सरकारसँग तालमेल छ कि छैन भनेर सोच्नु पर्थ्यो। तर अहिले त्यो छैन, अहिले छैन। कहिले पनि फलानालाई बोलाऊ, फलानालाई बोलाऊ, यो पार्टीको, यो ढिस्काको हो भनेर हामी कहिले पनि भन्दैनौँ। यो त एउटा जातीय पर्व हो, जातीय सङ्गठनको कार्यक्रम हो। त्यसले गर्दा यहाँ पार्टीबाजी आउँदैन, यहाँ राजनीति आउँदैन। यो त राजनीतिभन्दा धेरै माथि उठेको कुरा हो। त्यसले गर्दाखेरि आज हेर्नुहोस् त, तपाईँहरू आयोजक समितिले सबैजनालाई बोलाउनु भएको छ, सबैजनालाई। आज सरकारलाई सघाउने पनि छ, नसघाउने पनि छ। पहिला जस्तो हो भनेदेखि त झन् स्टेजमा त तपाईँको ओपोजिसनमा सघाउने त बस्नै पाउँथेन, पाउँथ्यो लु भन्नुहोस् त। चिफ गेस्टले त्यस्तो देख्नु साथ, अपोजिसनको अनुहार देख्नु साथ चिफ गेस्ट उठेर हिँड्थ्यो। तर आज त म त हिँडेको छुइनँ त लु भन्नुहोस् त, म उठेर हिँडेको छु र लु भन्नुहोस् त। मलाई खुसी लाग्छ, सबै एक भएछ, सबै यो राजनीतिभन्दा माथि उठेर अब चाहिँ साँच्चै आफ्नो जातीय संरक्षण, वेशभूषा, संस्कृतिलाई संरक्षणमा लागेछ भनेर मलाई बडा खुसी लाग्यो मलाई। किनभने स्टेजमा हामीलाई नसघाउने पनि हुनुहुन्छ नि उहाँहरू, तर यो हाम्रो कार्यक्रम होइन। एसकेएम पार्टीको प्रोग्राममा नआऊ, किनभने त्यहाँ हुन्छ, त्यहाँनिर है ठेकाबार होला, तिमीले त सघाएन भन्ला, पार्टीको कार्यक्रममा 4 फेब्रुअरीमा होला, 10 अगस्त अहिले फेरि हामीले त्यसलाई पार्टीदेखि माथि उठाएर आमा सम्मान दिवस हामीले कार्यक्रम गर्यौँ, 21 दिसम्बर होला। तर अरू कार्यक्रममा हामी कहिले पनि यो पार्टीलाई हामी मुछ्दैनौँ। आज हेर्नुहोस् त, पहिला हामी पनि आउँदाखेरि जति बेला म मिनिस्टर थिएँ, जति बेला म मन्त्री थिएँ सिक्किम सरकारको, त्यति बेला आउँदाखेरि सबै कार्यकर्ता अनि सबै जति पनि हाम्रो आदरणीय जनसमुदायलाई लिएर आउँदाखेरि एसडिएफ पार्टीको झन्डै लगाएर आउनु पर्थ्यो। त्यो कार्यक्रममा चाहिँ एसडिएफको झन्डा लगाएर आऊ तब मात्रै हुन्छ भन्थ्यो। अहिले हेर्नुहोस् त, लु छ आज एसडिएफको झन्डा। त्यसले गर्दा अब हाम्रो जनमानसमा पनि यो चेतना आयो कि आफ्नो जाति पर्व भनेको चाहिँ राजनीतिदेखि माथि उठेको कुरा हो, हामीले यसलाई राजनीति बुझ्नु हुँदैन भनेर हामीले सोचिसकेका छौँ। र आज हामीले यो परम्परा सुरु गर्यौँ भनेदेखि आज सम्पूर्ण विभाजित भएको जति समाजहरू थियो, जात जातमा टुक्रिएको जुन हाम्रो सिक्किमे जातिहरूलाई हामीले आज एउटै मालामा उडेर सिक्किमे जातिमा ल्याउन सक्षम भएको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार। यो सबैभन्दा ठुलो उपलब्धि हो, यो पाउन नसक्ने उपलब्धि हो। रोड बनिन्छ, स्कुल बनिन्छ, सबै कुरा हुन्छ, नोकरी पाउँछ, कन्ट्र्याक्ट काम पाउँछ, तर यो एकीकरण भन्ने कुरा पाउन सक्दैन, एउटा युनिटी भन्ने कुरा ल्याउन सक्दैन। आज एकदम निर्धक्कसँग आज लिम्बू जातिको पर्वमा लिम्बू दाजुभाइ दिदीबहिनी भाइहरू यङहरूले पनि गजबले तपाईँको आफ्नो वेशभूषा लगाएर हिँड्न सक्छ। अनि भोटियाहरूको तपाईँको लोसुङ पर्वमा बक्खु लगाएर हिँड्न सक्छ, अनि नामसुङमा गादा लगाएर हिँड्न सक्छ। भानु जयन्ती भाषा सम्मान दिवसमा भाषा मान्यता दिवसमा दौरा सुरुवाल टोपी लगाएर हिँड्न सक्छ। अनि राई समुदायको सकेवामा उहाँहरूको आफ्नो वेशभूषा लगाएर हिँड्न सक्छ। अनि गुरुङ जातिको तमु लोसारमा आफ्नै वेशभूषा लगाएर हिँड्न सक्छ। कसैलाई सोच्नु पर्दैन। अनि आज त यतिसम्म कि सरकारले हप्तामा एक दिन तपाईँले आफ्नो पारम्परिक वेशभूषा लगाउनु पर्छ भनेर हामीले नोटिफिकेसन पनि हामीले निकालेको छौँ। यो के हो? यो चाहिँ लुप्त हुँदै गएको हाम्रो संस्कृतिलाई, भाषा, वेशभूषा, साहित्यलाई जोगाउँ भन्ने कुरा हो। हाम्रो योबाट हामीले बल दिन चाहेको, हामीले टेवा दिन चाहेको, हामीले ठेल्न चाहेको। र आज मलाई ज्यादै खुसी लाग्यो। आज केही छिन अगाडि हाम्रो समक्षमा, तपाईँहरूको समक्षमा लिम्बू भाषामा लेखेका धेरै पुस्तकहरूको आज विमोचन भयो। यो राम्रो सङ्केत हो। हाम्रो यङ यङ भाइ बहिनीहरू, कलेज पढ्दै गरेका भाइ बहिनीहरू, अनि हाम्रो तपाईँको विभिन्न व्यवसाय टिचर, विभिन्न व्यवसायमा तपाईँको कार्यरत हाम्रा भाइ बहिनीहरूले आफ्नो लिम्बू भाषामा किताब लेख्नु भनेको एउटा ठुलो क्रान्ति हो, ठुलो क्रान्ति। नत्र हो भने अहिले लेख्ने काममा त्यति ध्यान दिँदैन। लेख्ने काममा किन ध्यान दिने? तपाईँको हातमा मोबाइल छान्दैछ। कुनै पनि कुरा, कुनै पनि मिटिङ हुँदा पनि तपाईँहरू कतिजना मोबाइलमै हुन्छ, भाषण गर्दा पनि मोबाइलमै हुन्छ। किताब पढ्नु, किताब लेख्नु भन्ने कुरा छोडिसक्यो, एकछिन हेरिहाल्छ। अनि अहिले कस्तो छ भने हाम्रो उहिले न्युज पेपर पढ्दाखेरि, पत्र पत्रिका पढ्दाखेरि मतलब डिटेल पढ्थ्यो, हेडिङदेखि लिएर सबै सबै सरर सबै पढेर अन्तसम्म पुग्थ्यो। अहिले हेडिङ मात्रै पढ्छ, सट्ट भयो, अनि मोबाइलमा सट्ट हेऱ्यो है तपाईँको फेरि रोल गर्यो, त्यहाँदेखि अर्को हेर्ने चलन छ। तर यस्तो समयमा पनि आज लिम्बू समुदायका ती भाइ बहिनीहरूले जुन प्रकारले कोसिस गरेर पुस्तकहरूको विमोचन गर्नु सक्यो, यो सबैभन्दा ठुलो क्रान्ति हो तपाईँहरूको निम्ति, साहित्यको निम्ति पनि क्रान्ति हो, तपाईँहरूको समाजको निम्ति पनि क्रान्ति हो, अनि तपाईँहरूको जातिको निम्ति क्रान्ति हो, सबैको निम्ति क्रान्ति हो। यसले गर्दाखेरि म ती तमाम भाइ बहिनीहरूलाई म यस मञ्चबाट धेरै धेरै म बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना चढाउन चाहन्छु। अनि तपाईँहरू बल गर्नुहोस्, तपाईँले जति पनि कोसिस गर्नुहोस् आफ्नो भाषा, आफ्नो संस्कृति, वेशभूषालाई तपाईँले संरक्षण गर्ने, भाषालाई संरक्षण गर्ने तपाईँले काम गर्नुहोस्। अनि सरकारको जरुरत परे तपाईँले भन्नुहोस्, सरकार तपाईँहरूको अगाडि खडा छ।
तपाईहरुलाई सरकारले जति ठेल्नुपर्ने तपाईहरुलाई गर्नुपर्ने हामी गर्छौँ। हुनसक्छ तपाईहरुले लेखाइ गर्दाखेरि पुस्तक है तपाईहरुले छाप्नु पर्यो है, पुस्तक तपाईहरुले प्रकाशन गर्दाखेरि तपाईहरुले विभिन्न तपाईको आर्थिक सङ्कट आउला, त्यति बेला तपाईहरुले भन्नुहोस्, हामी त्यसको लागि सरकार जहिले पनि तपाईहरुको साथमा छ। म ती तमाम भाइ बहिनीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यसरी आज वर्तमान सरकारले त्यो दृष्टिकोणले गर्दाखेरि हामी सबै सिक्किमे जातिहरूलाई हामी सबै कुराहरूमा धनी बनाउन चाहन्छौँ। आफ्नो पारम्परिक पोसाकमा पनि संस्कृतिको धनी होस्, अनि वेशभूषाको धनी होस्, भाषाको पनि धनी होस् भनेर हामीले आज पूर्ण रूपले हामीले है कोसिस गर्दैछौँ। र जति सक्दो हामीले विभिन्न जाति समुदायको है हाम्रो भाषाविदहरूलाई हामी अगाडि ल्याउने कोसिस गर्दैछौँ। विभिन्न हाम्रो जातिको है तपाईको भाषाविद बुद्धिजीवीहरूलाई हामीले ओएसडी को रूपमा पनि हामीले नियुक्ति गरेका छौँ, ताकि ओएसडी को नियुक्ति पाएपछि उहाँले आफ्नो जातिमाथि काम गर्न सकोस्, आफ्नो जातीय है परम्परामाथि काम गर्न सकोस्, अनि आफ्नो जातीय साहित्यमाथि काम गर्न सकोस्, विभिन्न है मुद्दाहरूमा उहाँले काम गर्न सकोस् भनेर है हामीले त्यो कोसिस गरेका छौँ, ताकि उहाँहरूलाई ठेल्ने काम हो। गर्नु त तपाईँहरूले नै गर्नु पर्यो, तपाईँहरूकै सङ्गठन अगाडि बढ्नु पर्यो। यो कुराहरू छ, यो तपाईँहरूलाई म विशेष गरेर कुरा राख्न चाहन्छु। र विशेष गरेर आज हेर्नुहोस्, एउटा सानो थर्पु गाउँबाट यसरी एउटा सानो समाज सुरु गरेर 45 वर्ष काट्नु अनि सारा सिक्किमे लिम्बू समुदायलाई मात्रै होइन, सिक्किमभित्रका लिम्बू जातिलाई मात्रै होइन, सिक्किमदेखि बाहिरका पनि लिम्बू जातिहरूलाई एक जग्गामा ल्याउनु भनेको सबभन्दा ठुलो कुरा हो। यो कुरालाई तपाईहरुले साँच्चै नै मान्नुपर्छ। अनि आज यस्ता विभिन्न सङ्गठनहरू छ जसले आफ्नो जातिको निम्ति, आफ्नो वेशभूषाको निम्ति, आफ्नो परम्परा संस्कृतिको निम्ति धेरै काम गरेको छ। त्यस्ता अरू पनि जातिका त्यस्ता सङ्गठनहरूलाई म आज यस मञ्चबाट धेरै धेरै तपाईको शुभकामना अनि बधाई पनि दिन चाहन्छु। तपाईहरूको कारणले गर्दाखेरि आज आफ्नो आफ्नो जातिहरू, विभिन्न जातिहरू बाँच्न सकेको छ, विभिन्न साहित्यहरू बाँच्न सकेको छ, विभिन्न संस्कृतिहरू बाँच्न सकेको छ, विभिन्न परम्पराहरू बाँच्न सकेको छ। तपाईलाई थाहा छ कि आज विश्वमा तपाईको 7000 भाषाहरूमा 3000 भन्दा ज्यादा भाषाहरू चाहिँ विलुप्त हुने तपाईको सङ्कटमा छ, पोजिसनमा छ उहाँहरू विलुप्त। अनि विलुप्त चाहिँ कसरी हुन्छ त? कसरी चाहिँ आफ्नो भाषा चाहिँ विलुप्त भएर जान्छ? कसको कारणले? अरूको कारणले हो र? अरू जस्तै म तामाङ भाषा है तपाईको एकदमै विलुप्त हुने कगारमा खडा छ, किनभने तपाईको कोही पनि तामाङ जातिभित्र पर्ने हाम्रा युवा भाइ बहिनीले बोल्नै चाहँदैन, बोल्नै चाहँदैन। अनि तामाङ भाषा बोल्यो कि त तपाईको अरूले होचाउँछ भन्ने डर। आज हेर्नुहोस्, जस्तो प्रकारले राई भाषा तपाईँले हेर्नुहोस्, राई भाषा छ, बुद्धिजीवीहरूले भाषाविदहरूले भाषाको सृजना गरे, पुस्तकहरूको तपाईँको है तपाईँको उहाँले प्रकाशित गरे, धेरैवटा छ, सबै जातिको भाषाको पुस्तकहरू छ। आज गुरुङको पनि छ, तामाङको पनि छ, राईको पनि छ, मगरको पनि छ, सबै सबैको छ। तर आज हाम्रो युवा पिँढीहरूले हाम्रो पुस्तकहरूको त्यति ख्याल राख्दैन, भाषाको ख्याल राख्दैन। त्यसले गर्दा हाम्रै कारणले गर्दा यदि भोलि हाम्रो भाषा विलुप्त भयो भनेदेखि त्यो दोष चाहिँ हामी आफैलाई जान्छ। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ, अहिले पनि लिम्बू समुदायको भाषा अहिले पनि जीवित छ, अहिले पनि तपाईँको उहाँहरू डेभलप छ। आज उहाँले विभिन्न विषयहरूमा हाम्रा बुद्धिजीवीहरूले, भाषाविदहरूले उहाँहरूले विभिन्न प्रकारले यसको संरक्षण गर्ने काम गरेको छ, यसलाई उहाँले संस्कारको रूपमा लिएको छ। आज म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो मञ्चमा उहाँ उपस्थित हुनुहुन्छ डाक्टर बीएल खामताकज्यू। उहाँ तपाईँहरूको भाषाको भाषाविद हुनुहुन्छ। उहाँले सिक्किमको कञ्चनजङ्घा युनिभर्सिटीमा मात्रै उहाँले पढाउनुहुन्न, उहाँ त जापानमा गएर उहाँ भिजिटिङ लेक्चरर हो। उहाँले लिम्बू भाषामा अस्ति मैले सोधेँ, तपाईँ जापानमा गएर चाहिँ के पढाउनुहुन्छ हौ, तपाईँले कुन भाषामा पढाउँछ भन्दा उहाँले लिम्बू भाषामा पढाउँछ। उहाँ एउटा तपाईँहरूको एउटा शिर हो। साँच्चै भनौँ भने भाषाको निम्ति उहाँलाई मान्नुपर्छ हामीले।
अनि उहाँकोबाट मैले धेरै किताब किनेको छु। मैले उहाँले लेखेको किताब मैले किन किनेँ? किन म त लिम्बू भाषा जान्दिनँ, म पढ्न पनि जान्दिनँ, तर यो उहाँले लेखेको किताबहरू चाहिँ म प्रत्येक जहाँ जहाँ हाम्रो लिम्बू भाषा पढ्ने स्टुडेन्टहरू छ म त्यो स्कुलमा पुऱ्याउन चाहन्छु। मेरो पनि केही सहयोग बनोस्। उहाँलाई मैले थप सहयोग गरेको, मैले उहाँको किताब किनेर उहाँले लेखेको पुस्तक। लु भन्नुहोस् त, पुस्तक लेख्नु चाहिँ फुटबल खेले जस्तो होइन, पुस्तक लेख्नु चाहिँ क्रिकेट खेले जस्तो पनि होइन, अनि पुस्तक लेख्नु चाहिँ त्यो मोबाइल हेर्ने जस्तो होइन है। तपाईँको रिल्सहरू हेर्ने, यो हेर्ने, फेसबुक हेर्ने जस्तो बहुत ठुलो योगदान चाहिन्छ। समय दिनु पर्यो, आफै एक्लै बस्नु पर्यो है, कोही बेला भोकै बस्नु पर्यो। जति बेला आफ्नो मुड हुन्छ त्यति बेला राति 12 बजी 1 बजी है तपाईँको उठेर लेख्नु पर्यो। त्यस्तो दुःख हाम्रो पुस्तक साहित्यकार कविहरूले गर्छन् भनेदेखि उहाँले लेखेको किताब, विशेष गरेर भाषाको किताबहरू तपाईँहरूले पढ्ने काम गर्नुहोस्। त्यसो भयो भने हामीले इच वान टिच वान भन्दा हामीले सिक्छौँ, तर नपढीसम्म तपाईँले सिक्नुहुन्न। तपाईँले कोसिस गर्नुहोस् र हामीले जति सक्दो कोसिस गर्दैछौँ कि प्रत्येक भाषाको टिचरहरू प्रत्येक स्कुलमा हुनुपर्छ, प्रत्येक पाठशालामा हुनुपर्छ भन्ने विचारले गर्दा जति पनि भ्याकेन्सिसहरू थियो, जति पनि लिम्बू भाषामा पढ्नको निम्ति जति भ्याकेन्सी थियो पढाउने टिचरहरूको, शिक्षक शिक्षिकाको भ्याकेन्सी, भोटिया भाषाको टिचर्सहरूको भ्याकेन्सी, लेप्चा भाषाहरूको टिचर्सहरूको भ्याकेन्सी, अनि तपाईँको राई भाषा पढाउने टिचर्सहरूको भ्याकेन्सी, तामाङ भाषा पढाउने टिचर्सहरूको भ्याकेन्सी, जति पनि भ्याकेन्सिसहरू थियो है, जति पनि खाली जग्गाहरू थियो, त्यसमा सिक्किम सरकारले अहिले प्रोफेसनल टिचरको रूपमा हामीले नियुक्ति दिएका छौँ। अनि उहाँहरू प्रत्येक स्कुलमा छ। तर के छ भन्दाखेरि स्कुलमा टिचर पनि छ सरकारबाट नियुक्ति गरेको, स्टुडेन्ट पनि छ, इनरोलमेन्ट स्टुडेन्ट पनि छ, तर पढ्ने स्टुडेन्ट चाहिँ छैन, पढ्नै मान्दैन। जस्तै एउटा उदाहरण दिन चाहन्छु, रानीपुलमा हामीले हाम्रो राई स्टुडेन्टको धेरै सङ्ख्या देखेपछि हामीले पायौँ। हामीले जब इन्क्वायरी गरेपछि कुन कुन स्कुलमा राई स्टुडेन्टहरू छ भनेर हामीले सबै हेर्दाखेरि मैले एउटा मात्रै दिएको उदाहरण, हामीले रानीपुल स्कुलमा राई स्टुडेन्ट धेरै देख्यौँ। भन्नुभयो होला हामीले राई टिचर पठाउनै पर्छ अब, किनभने राई स्टुडेन्ट छ इनरोलमेन्टमा, किनभने इनरोलमेन्टमा चाल पाइहाल्छ। अनि हामीले टिचरको नियुक्ति गऱ्यौँ, सुन्नुहोस् है, टिचरको नियुक्ति गऱ्यौँ, तर पढ्ने कोही पनि छैन। छ लु पढ्न आऊ भन्दा मान्दै मान्दैन। अनि त्यो खालके है हाम्रो के अरे विचार चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। अब जानी नजानी भए पनि तपाईँले कम्पलसरी रूपमा तपाईँ जुन जातिभित्र पर्छ त्यो जातको भाषा चाहिँ पढ्नै पर्छ, हाम्रो भाषा पढ्नै पर्छ। जसरी आज म विशेष गरेर उदाहरण दिन चाहन्छु, लिम्बू स्टुडेन्ट जम्मैले लिम्बू भाषा पढ्छै पढ्छ, उहाँलाई भन्नु पर्दैन। भोटिया स्टुडेन्ट जम्मैले भोटिया भाषा पढ्छै पढ्छ, लेप्चा स्टुडेन्टहरूले लेप्चा भाषा पढ्छै पढ्छ। तर अरू जति पनि छ, जस्तै तामाङ स्टुडेन्ट त हो तामाङ, तर तामाङ भाषा पढ्नु मान्दैन, राई त हो राई भाषै पढ्नु मान्दैन, गुरुङ हो गुरुङ स्टुडेन्ट हो पढ्नै मान्दैन, शेर्पा हो शेर्पा पढ्न मान्दैन, नेवार हो नेवार पढ्न मान्दैन। अनि जब नपढेपछि तपाईँले भाषा कसरी सिक्ने? लो भन्नुहोस् न, भाषा भनेको यति साह्रो इम्पोर्टेन्ट हो। अरू कुनै पनि तपाईँहरूको घरमा पाहुना छ अरे, तपाईँले कुनै सेक्रेट कुरा गर्यो भने त्यसो भए एकछिन एकछिन भित्र जाउँ त लु भनेर भित्र लगेर बात मार्नु। आफ्नो भाषा जानेको छ, अरू कुनै पनि समुदायको छ भने उहाँले बुझ्दैन। कुनै सेक्रेट कुरा छ भने आफ्नो भाषामा गर्दा भइगयो त हौ, हो कि नै भन्नुहोस् त? यति सुविधा छ। आज तपाईँलाई म एउटा भन्न चाहन्छु, जस्तै तपाईँको यो अन्डमान निकोबार आइल्यान्डको सेलुलर जेलमा, जो चाहिँ काला पानी भन्थ्यो पहिला, जति बेला है तपाईँको भारत स्वतन्त्रको लडाइँ लड्दै थियो त्यति बेला अङ्ग्रेजहरूले हाम्रो जति पनि हाम्रा है तपाईँको हाम्रो स्वतन्त्र सेनानीहरूलाई पक्रेर त्यही जेलमा लान्छ। अनि अहिले पनि त्यो अन्डमान निकोबार आइल्यान्डको सेलुलर जेलमा जति पनि जेलको पुलिसहरू चाहिँ जम्मै तामिल बोल्नेहरू मात्रै छन्, तामिल बोल्ने, तामिल, किनभने तामिल भाषा सबैले बुझ्दैनन्। यदि अरू भाषा हिन्दी इङ्ग्लिस त सबैले बुझ्छ त्यहाँनिर, त्यसले गर्दा उहाँहरूलाई बेसी जस्तो प्राथमिकता तामिल बोल्नेलाई दिएको छ। भनेपछि आफ्नो भाषा कति इम्पोर्टेन्ट हो। पहिला पहिला हामी जब स्कुलमा पढ्थ्यौँ, म सोरेङ स्कुल पढ्थेँ, मेरो धेरैजना साथीहरू यहाँ हुनुहुन्छ, कतिजना रिटायर भएर गए।
है रिटायर भर्खर भर्खर हुनुभएको छ, धेरैवटा पदहरूबाट उहाँ रिटायर हुनु, कोही अफसर भएर रिटायर भयो, कोही शिक्षक शिक्षक भएर रिटायर भयो। र हामी स्कुल जाँदाखेरि बाटोमा पनि तामाङै भाषा बोल्थ्यौँ, अनि स्कुलमा पनि टिफिन भयो, तामाङ ग्रुप भयो, अनि फुटबल खेल्यौँ, प्लास्टिकको फुटबल खेल्थ्यौँ, बल लिएर बनाएर खेल्थ्यौँ, अनि फुटबल खेल्दा पनि तामाङै भाषा, सुन्नुहोस् है, तामाङ भाषा। अनि गाउँमा पनि तामाङ भाषा, घरमा पनि तामाङ भाषा। अनि बाहिरबाट आउनेले के भन्थ्यो हामीलाई, होइन यिनीहरू त जम्मै जङ्गली होला, यिनीहरूले अरू भाषा जान्दैन भन्थ्यो। तर आज त्यो हामीले सिकेकोले गर्दा हामीलाई आज काम लाग्दैछ, हामी बोल्नु सक्छौँ। त्यसले गर्दा हाम्रो जति पनि अरू समुदायका हाम्रा विशेष गरेर भाइ बहिनीहरू, जो पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भाषा तपाईँहरूले सिक्नुहोस्। अनि यो सिक्दाखेरि हाम्रो लुप्त हुँदै गएको भाषा है हाम्रो बाँच्छ, संरक्षण हुन्छ, अनि तब त हामी डेभलपमेन्ट हुन्छौँ। नत्र भने भोलि कुन जातभित्र पर्छ, कुन भाषा बोल्छ भन्ने कुराहरू है हामीले बिर्सिँदै जान्छौँ। र म आह्वान गर्न चाहन्छु सरकारको तर्फबाट प्राय प्राय स्कुलहरूमा सबै भाषा पढाउने शिक्षक शिक्षिकाको नियुक्ति भएको छ, तपाईँहरूले यसको फाइदा लिनुहोस्। र विशेष गरेर म जातीय सङ्गठनलाई पनि म आह्वान गर्न चाहन्छु, जसरी आज हाम्रो विशेष गरेर लिम्बू समुदायका नानीहरूले, विद्यार्थी नानीहरूले उहाँले स्कुलमा लिम्बू भाषा नै पढ्छ, इङ्ग्लिस पढ्छ, उहाँले नेपाली पनि पढ्छ। अनि जसरी भोटिया भाषा पढ्नेले उहाँले भोटिया भाषा पढ्छ, इङ्ग्लिस पढ्छ, हिन्दी पनि पढ्छ, त्यसरी नै अरू तामाङ, गुरुङ, राई, मगर अनि तपाईँको भन्नु नेवार, शेर्पा जम्मै उहाँहरूले पनि है पढ्न सिक्नुहोस्। तपाईँले केही एक घन्टा त एक्स्ट्रा दिनुहोस् न, त्यति मात्रै हो। त्यसो हुँदा आफ्नो आफ्नो भाषा बाँच्न सक्छ, अनि भाषा सँगसँगै हाम्रो संस्कृति अनि परम्परा पनि बाँच्छ, अनि वेशभूषा खानपिन पनि बाँच्छ, नत्र भने बाँच्दैन। भोलि हामी हो गुरुङ हो, तामाङ हो, मगर हो, म मात्रै पुग्छ, के हो के हो, अब हो कि होइन, के हो के हो, तर के हो सुन्नुहोस् है। पछि कस्तो हुन्छ भन्दाखेरि एकजना मेरै गाउँमा एकजना दिदी हुनुहुन्थ्यो, अनि पहिला सानो तपाईँको पहिला पहिला तपाईँको टेप रेकर्डर आउँथ्यो फर्स्ट फर्स्टमा, त्यो टेप रेकर्डर एउटा गाउँमा किनेछ। त्यो दिदीले के भन्थ्यो, एउटा आमाले के भन्थ्यो, फलानाले त उसले त त्यो किनेछ, त्यसको त त्यही बिग्रेछ भने, अब त्यसले के किन्यो के बिग्रियो भन्ने कुरा। त्यसै गरेर हामी जाति त हौ, तर कुन जाति हो के भाषा हो भन्ने कुरा बुझ्दैनौँ। र विशेष गरेर म बुद्धिजीवीहरूलाई पनि आह्वान गर्न चाहन्छु, हाम्रो विशेष गरेर विभिन्न सरकारी पदमा हुने अधिकारीलाई भन्न चाहन्छु कि तपाईँले आफ्नो आफ्नो जातिभित्र पढ्ने है जति पनि तपाईँहरू पढ्नुहुन्छ, तपाईँले आफ्नो जातिभित्र यो कुराहरूलाई तपाईँले बताइदिनुहोस् कि तपाईँले भाषा पढ्नुहोस्, यो पढ्नुपर्छ भनेर भन्नुहोस्। जस्तो प्रकारले म आज एउटा कुरा म भन्न चाहन्छु, जस्तो प्रकारले हामीले गए साल 20 अगस्तदेखि हामीले तपाईँको मैले घोषणा गऱ्यौँ, अनि मैले 21 तारिकको दिनै नोटिफिकेसन निकाल्यौँ कि अबदेखि उता सरकारी सिक्किमको जति पनि सरकारी नोटिफिकेसनहरू हुन्छ त्यो चाहिँ नेपालीमा पनि निस्किन्छ भनेर हामीले गऱ्यौँ। नेपालीमा पहिला इङ्ग्लिसमा मात्रै निस्किन्थ्यो नोटिफिकेसन, अब अहिले नेपालीमा पनि निस्किन थालेको छ। अनि त्यसपछि हामीले हाम्रो लेटर प्याडमा पहिला खालि इङ्ग्लिस मात्रै लेखिन्थ्यो, चिफ मिनिस्टर प्रेमसिंह तामाङ है, चिफ मिनिस्टर सिक्किम प्रेमसिंह तामाङ है प्याडहरूमा। अनि अहिले हामी लेखेछौँ चिफ मिनिस्टर प्रेमसिंह तामाङ, मुख्यमन्त्री प्रेमसिंह तामाङ। तर अझै हामीले एउटा थप्दा हुनेछ, जस्तै अब तपाईँहरूले इङ्ग्लिस त छँदैछ लेख्नु पर्यो, यो विश्वव्यापी भाषा हो। अनि त्यसपछि तपाईँले नेपाली भयो, हामी सबैले बुझ्ने, सिक्किममा सबैले बुझ्छ, भोटियाले पनि बुझ्छ, लेप्चाले पनि बुझ्छ, नेपाली पनि बुझ्ने हो, हामी सम्पर्क भाषा नै भन्छौँ। त्यसपछि यदि लिम्बू हो भने तपाईँले आफ्नो आफ्नो लेटर प्याडमा लिम्बू भाषामा लेख्नुहोस् न, डाक्टर इन्द्रहाङ सुब्बा, लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा, इङ्ग्लिसमा, नेपालीमा, लिम्बूमा लेख्नुहोस् न। अब लेख्यो भने के हुन्छ, यो परम्परा गएर जान्छ, यो परम्परा धेरै अगाडि बढ्छ। अनि यसरी डेभलप हुँदै हुँदै सानो कुराले सानो कुराले ठुलो असर पार्छ। र जस्तै भीमहाङ सुब्बाले लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहोस्, Minister Building and Housing Department Bhimhang Subba, अनि नेपालीमा मन्त्री तपाईँको मन्त्री भीमहाङ सुब्बा, अनि लिम्बूमा लेखिदिनुहोस् यतापट्टि, बुझ्छ नि यो कुरा। अनि त्यस्तै प्रकारले भोटियाले भोटिया, लेप्चाले लेप्चा लेख्नुहोस्, राईले राईको लेख्नुहोस्, त्यो प्रकारले लेख्यो भने यो पनि एउटा ठुलो हाम्रो है तपाईँको भनौँ न एउटा क्रान्ति नै हुनु जान्छ जस्तो मलाई लाग्छ। यो काम गरिदिने म तपाईँलाई अनुरोध पनि म गर्न चाहन्छु। अनि विशेष गरेर म तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हेर्नुहोस्, अर्को जातिको संरक्षणमा नै आफ्नो जातिको, हाम्रो जातिको संरक्षण छ भन्ने कुरा अघि हाम्रो माननीय सांसद डाक्टर इन्दाहाङ सुब्बाज्यूले पनि राख्नुभयो कि हामी चाहिँ आफ्नो छँदैछ तर अरूलाई पनि सँगै लिएर हामी एक भएर सिक्किमे भएर हामी बाँचौँ। सिक्किमेको आइडेन्टिटीलाई जहिले पनि हाम्रो चिनारीलाई अगाडि राखेर अगाडि बढाउँ भन्ने कुरा उहाँले बडा राम्रो प्रकारले उहाँले भन्नुभएको छ। यही कुरा छ, आज हामी युनाइटेडली हामी एक भएर सिक्किमे भएर बाँचौँ अनि यसमा सबै है जातिलाई पनि त्यत्तिकै हामी बराबरी अगाडि बढ्ने हामीले मौका दिएका छौँ। सबै जातीय पर्वहरूलाई त्यत्तिकै महत्त्व दिएका छौँ, त्यति नै सम्मान दिएका छौँ। जुन प्रकारले अहिले हुन त कतिजना भनिन्छ नि है, तपाईँको नकारात्मक सोच भनिन्छ, नेगेटिभ है थिङ्किङ हुने मान्छेले त आज हेर्नुहोस्, आज हामीले थर्पुमा यो कार्यक्रम गर्यौँ, आफ्नो भाषा, वेशभूषा, परम्परा, संस्कृतिलाई बचाउने काम गर्यौँ। प्रदर्शनबाट नै बाँच्छ। हिजो तपाईँले वर्कसप गर्नुभयो, बडा राम्रो। खालि हामीले यो खालि है तपाईँको रमाइलो मात्रै गर्नु नभएर तपाईँले हिजो एक दिन पूर्ण रूपले है लिम्बू जातिभित्र परेका कुराहरू है तपाईँको एकदमै तपाईँको है तपाईँको साइन्टिफिक कुराहरू हुनसक्छ, तपाईँ जातीय कुराहरू हुनसक्छ, तपाईँको भाषाको विषयमा हुनसक्छ, संस्कृतिको विषयमा हुनसक्छ, परम्पराको विषयमा हुनसक्छ। तपाईँहरू सबैजना बुद्धिजीवीहरू बसेर अनि विशेष गरेर हाम्रो भाषाविद डाक्टर बीएल खामताकज्यू आएर तपाईँलाई बताउनु भयो है, सबै जान्यो होला तपाईँहरूले होइन, तपाईँले यसरी सिक्दै जानु पर्यो, वर्कसप भयो। र आज हामीले यहाँ कार्यक्रम गऱ्यौँ, विभिन्न सांस्कृतिक है टोलीहरूले आफ्नो आफ्नो प्रदर्शन गरे, भोटिया, लेप्चा, लिम्बू है तपाईँको धान नाच विभिन्न गरे। आज एकदमै उहाँले पारम्परिक रूपमा आफ्नो आफ्नो प्रदर्शनी गर्नुभयो। तर यसलाई नराम्रो रूपले हेर्नेले के भन्छ, लो यहाँ एसकेएम सरकारले चाहिँ मनोरञ्जनको कार्यक्रम गर्यो भन्छ। सुन्नुहोस् है, केही देख्दैन। अनि यसैले लिएर उसले भन्छ मनोरञ्जनको कार्यक्रम गर्यो। सकेवा पर्व मनायो, मनोरञ्जन कार्यक्रम। माघे सङ्क्रान्ति हाम्रो एक परम्परा हो, त्यसलाई मनायो, मनोरञ्जन कार्यक्रम गर्यो। अनि अर्को हामीले तपाईँको भनौँ तपाईँको लोसोङ मनायो, मनोरञ्जन कार्यक्रम। अनि तपाईँको सोनाम लोछार मनायो, मनोरञ्जन कार्यक्रम। अनि तमु लोछार मनायो, मनोरञ्जन कार्यक्रम गर्यो भनेर हामीलाई आरोप लगाउने गर्छ। तर उहाँलाई थाहा छैन भाषा जातिको संरक्षण भनेको के हो, संस्कृतिको संरक्षण भनेको के हो, परम्पराको संरक्षण भनेको के हो, त्यो चाहिँ उनीहरूले बुझ्नुपर्छ। संरक्षण घरमा बसेर हुँदैन है, सबै मिलेर हुन्छ अनि प्रदर्शनबाट हुन्छ। विभिन्न कलाहरूलाई प्रदर्शन गर्नु पर्यो, वेशभूषाको प्रदर्शन गर्नुभयो। आज हेर्नुहोस्, आज प्राय प्राय जस्तोले आज हाम्रो लिम्बू जातिको वेशभूषा उहाँले लगाउनु भएको छ। मलाई पनि तपाईँले लगाइदिनु भयो। हाम्रा प्राय प्राय जस्तो हाम्रो माननीय मन्त्रीगणहरू, माननीय विधायकहरूले सबै तपाईँको कोट है, तपाईँको लिम्बू है जातिले लाउने पोसाक लाउनु भएको छ। यसैबाट एउटा पब्लिसिटी भयो नि। तर यसैलाई चाहिँ मनोरञ्जनको रूपमा हेर्नु भएन, यसलाई हामीले हाम्रो परम्पराको संरक्षणको रूपमा हेर्नुपर्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ। नत्र भने अहिले सोकल अपोजिसनले चाहिँ हामीलाई जहिले पनि आरोप लाउँछ, हामी चाहिँ खालि मनोरञ्जन गर्छौँ अरे, अनि हामीले चाहिँ खालि सरकारी कोषबाट खर्च गरेर गर्छौँ अरे। ल भन्नुहोस् त, त्यो त तपाईँले सोधेर आरटीआई गरेर हामीले मकर सङ्क्रान्तिमा गए हाम्रो माघे सङ्क्रान्ति जोरथाङमा हामीले कति खर्च गर्यो त्यो त आरटीआई गरेर सोद्धा हुन्छ त। अनि आज यो थर्पुमा सिरिजङ्ग, याक्थुङ, सुक्थिम, फुजुम्बोमा हामीले कति खर्च गर्यो त्यो त सोद्धा भयो नि त। आरटीआई गरे भइहाल्छ त। कल्चर डिपार्टमेन्टमा आरटीआई गर्दा हुन्छ, अनि विभिन्न डिपार्टमेन्टमा आरटीआई गर्दा भइगयो त। तर नजानिकन नबुझिकन त्यस्तो आरोप लाउनु चाहिँ त्यो चाहिँ बेबुनियाद हो, त्यो चाहिँ है तपाईँको सही होइन। अनि बुझ्नुपर्छ, हामीले विभिन्न कामहरूबाट, हामीले विभिन्न कार्यक्रमहरू गरेर नै हामीले हाम्रो जातिहरूलाई संरक्षण गर्न सक्छौँ अनि जातिको उन्नति गर्न सक्छ। र अहिले कुनै पनि जातीय सङ्गठनले तपाईँको आफ्नो आफ्नो एसोसिएसनको तपाईँको जति बेला चुनाव हुन्छ त्यति बेला तपाईँहरूले मेन्टोगोङलाई सोध्नु पर्दैन है, कसलाई बनाऊ, यसपालि हाम्रो इलेक्सन हुँदैछ, हाम्रो कम्युनिटीको इलेक्सन हुँदैछ, अनि कसलाई चाहिँ बनाउनु पर्ने हो, कसलाई बनाऊ भनेर सोध्नु पर्दैन।
तपाईहरुको एकदम जसले तपाईहरुको जाति संगठनलाई अगाडि बढाउँछ त्यसैलाई बनाउन तपाईले सक्छ। हामी कहिले पनि माथिबाट यसलाई बनाऊ त्यसलाई बनाऊ हामी भन्दैनौँ। हामी त्यति खुल्ला दिल गरेर तपाईलाई स्वतन्त्र रूपमा हामी काम गर्न हामी दिँदैछौँ भने तपाईहरुले पनि यो समयमा तपाईहरु सबैजना अगाडि बढ्नुपर्छ। अनि सबैभन्दा ठुलो चाहिँ के हो भने राजनीति भन्दा माथि उठेर तपाईले आफ्नो आफ्नो जातिको लागि तपाईहरु काम गर्नुपर्छ, तपाईहरु एक हुनुपर्छ। यो सबैभन्दा ठुलो मन्त्र हो। एउटै परिवारभित्र त विभिन्न जातिबाट हुन्छ, विभिन्न तपाईको सरी एउटै परिवारभित्रबाट त विभिन्न पार्टीमा हुन्छ। आमा एका पार्टीमा, बाउ अर्को पार्टीमा, छोरा छोरी अर्को पार्टीमा हुन्छ। त्यसो भए परिवार होइन त, उहाँहरू त एउटै परिवार हो। त्यसैले गर्दा तपाईहरु पनि विशेष गरेर म जातीय संगठनभित्र काम गर्ने महानुभावहरूलाई म यति मात्रै भन्न चाहन्छु, तपाईले आफ्नो जातीयको विषयमा काम गर्दाखेरि, जातीय संगठनको निम्ति काम गर्दाखेरि तपाईले पार्टीलाई नहेर्नुहोस्, पार्टीभन्दा उठेर तपाईले माथि उठेर काम गर्ने म तपाईलाई आह्वान गर्न चाहन्छु। यो सबैभन्दा ठुलो है एउटा है तपाईलाई एउटा भनौँ न एउटा कुरा मैले राखेँ, यो कुरा म भन्न चाहन्छु। र विशेष गरेर म आज यो विशेष गरी यो हाम्रो लिम्बू जातिभित्रै परेकोले गर्दा म अलिकति लिम्बू जातिलाई को विषयमा म केही कुराहरू राख्न चाहन्छु। तपाईलाई थाहा छ आज लिम्बू जाति भन्नाले आज साँच्चै नै उहाँहरू है तपाईको उहाँहरू भाषाको धनी हुन्, उहाँहरू वेशभूषाका धनी हुन्, उहाँहरू परम्पराका धनी हुन्, उहाँ संस्कृतिका धनी हुन्। उहाँहरू साँच्चै नै हेऱ्यो भनेदेखि उहाँ हामीले अरू जातिहरूले पनि उहाँहरूबाट धेरै सिक्नुपर्छ है। त्यसले गर्दाखेरि उहाँहरूको धेरैवटा है अगाडिदेखि चल्दै आएको कतिवटा है तपाईँको कामहरू थियो, उहाँहरूको डिमान्डहरू थियो। जस्तो उहाँहरूको सबैभन्दा ठुलो अब लिम्बू जाति भन्न साथ सिरिजङ्गासँग जोडिन्छ। सिरिजङ्गालाई उहाँहरूले पुज्छ, हामी सबैले मान्छौँ उहाँहरूको है देवता भनौँ, उहाँहरूको सब कुछ चाहिँ सिरिजङ्गा हो। शिरमा राखेर हामी काम गर्छौँ, हिमालय शिरमा राखेर हामी काम गर्छौँ। र जुन चाहिँ उहाँहरूले पहिल्यैदेखिको उहाँको सपना अनि विभिन्न सङ्गठनहरू आए, त्यो सङ्गठनहरूलाई विभिन्न व्यक्तित्वहरूले उहाँले अगुवाई गरे। तर तपाईँको यो सिरिजङ्गाको जुन चाहिँ छ हिगोमा बन्दै गरेको सिरिजङ्गाको मूर्ति त 2019 को चुनावभन्दा अघि यसको विधिवत उद्घाटन भयो, पूर्व सरकारले गरे। तर त्यहाँ चाहिँदो कुरा के के चाहिन्छ, म्युजियम चाहिने, लाइब्रेरी चाहिने, रिसर्च चाहिने, सबै कुराहरू आधा कल्चो पारेर राखेको थियो। तर हाम्रो सरकारले आएपछि हामीले धनराशि दिएर हामीले सबै कामहरू गर्नु भनेर हामीले अब करिब करिब हामी आउने है तपाईँको यही वर्ष नभए अर्को वर्ष 2026 मा चाहिँ कम्प्लिट गरेर यसको पुरा है काम हामी तपाईँहरूको सङ्गठनलाई हामी जिम्मा दिन्छौँ पूर्ण रूपले। यहाँनिर रिसर्च सेन्टर बनिँदैछ, म्युजियम बनिँदैछ, लाइब्रेरी बनिँदैछ यो हो। अनि विशेष गरेर आज हेर्नुहोस्, पहिला थुप्रो डिमान्ड हाम्रो लिम्बू समुदायबाट विभिन्न सङ्गठन, लिम्बू जातिभित्रबाट विभिन्न सङ्गठनहरू छ, गाउँ गाउँको सङ्गठन छ। तर त्यो सङ्गठनहरूले धेरैवटा डिमान्ड है पूर्व सरकारलाई चढाएको होइन, हाम्रो माङ हिम चाहिँ हुनुपर्छ, हामी पनि बनाउँछौँ, हामी यहाँनिर लिम्बू जातिहरू बसोबास गर्छौँ भने थुप्रो। पहिला त के थियो, इस्ट सिक्किममा धेरैजना हाम्रो लिम्बू समुदायहरू धेरै बसोबास गर्छ, जस्तै खामदुङ निर्वाचन क्षेत्रमा, सिङताम खामदुङ निर्वाचन क्षेत्र, जस्तै नाम्चेबुङ निर्वाचन क्षेत्र, अरू निर्वाचन क्षेत्र, रिनक निर्वाचन क्षेत्रमा छ, सबैतिर तपाईँको रुम्तेक मार्ताम निर्वाचन क्षेत्र सबैतिर इस्ट सिक्किममा परे। भनौँ पूर्व सिक्किम, पहिलाको पूर्व सिक्किम, अहिले गान्तोक अनि पाक्योङ जिल्लामा पनि धेरै। तर त्यति बेला उहाँहरूको सुनवाई भएन, एउटा पनि माङ हिम बनिएन, माङ हिम एउटा पनि बनेन। तर हामी आएर हामीले रुम्तेक मार्ताममा पनि माङ हिम बनाइदियौँ, हामीले नाम्चेबुङमा पनि कल्चर सेन्टर बनाइदियौँ, माङ हिम कल्चर सेन्टर बनाइदियौँ। अनि सिङताम खामदुङमा, सिङताम बजारको मुटुमा हामीले लिम्बू कल्चरल भवन बनाउनको निम्ति उहाँलाई साइट दियौँ अनि साइट सँगसँगै निर्माण गर्ने धनराशि पनि यसपालि छुट्याइदिएको छ। अनि हामीले यो काम पनि जिम्मा दिएको छ। मैले भनेको छु यो भवन 20 करोड भित्रमा बनिनुपर्छ। 20 करोड भनेको कति हो भन्नुहोस् त? 20 करोड। पहिला कतिको बनिन्थ्यो भन्यो भने 1 करोड, तर अब 20 करोडको बनाऊ है। अनि यहाँबाट चाहिँ तपाईँले इन्कम गर्नुपर्छ, यहाँबाट तपाईँले विभिन्न कार्यक्रम गरेर तपाईँले पनि पैसा कमाउनुपर्छ। पैसा कमाएर तपाईँले आफ्नो संस्थालाई।